हेलो साथीहरू, नमस्ते, welcome to my vlog. आज चाहिँ म बजारमा छु कि अहिले चाहिँ म अब छाब्दी जान लागेको छु आज शनिबारको दिनमा। अब भोलि दिदीको चाहिँ, अमज दिदीको चाहिँ घरमा पाहुना छ र म चाहिँ दिदीलाई हल्का हेल्प गर्नको लागि जाँदैछु। र मेरो स्वर चाहिँ त्यो रुगा लागेर, खोकी लागेर स्वर सुकेको थियो कि साथीहरू, र अहिले चाहिँ हल्का खुलेको छ र स्वर चाहिँ हल्का खुलेको छ र यतिको भएको छ। मैले भ्लग नआएको धेरै भएको थियो, धेरै हालेको धेरै भएको थियो नि त मैले नहालेको। यो स्वरले गर्दा एक हप्तै भयो कि मेरो स्वर नआएको सुकेको चाहिँ, र यति बेला चाहिँ अलि अलि आएको छ। त्यही भएर चाहिँ मैले हल्का भ्लग बनाउँदैछु। र आफन्तहरूलाई, ज्वाइँहरूलाई, आमाहरूलाई, आमा दिदीहरूलाई खाना खान बोलाउनु भएको छ कि दिदीले, र त्यसमा म पनि पर्छु। अनि म चाहिँ हेल्प गर्ने, म पकाउने पनि जान्छु कि म चाहिँ कुकम्यान जस्तो कि कुक वुमेन। त्यही भएर मौसम चाहिँ यस्तो पानी परिरहेछ कि पानी परिरह, पानीको छिटा आइरह। र अहिले चाहिँ म छाब्दी जानको लागि म्याजिकमा बसिरहेको छु। यो म्याजिक चाहिँ 15-15 मिनटमा छुट्छ र यो म्याजिक चाहिँ कति बजी छुट्छ मैले सोध्नु चाहिँ पाएको छैन, किनभने ड्राइभर चाहिँ हुनुहुन्न यहाँ। म चाहिँ अगाडि ड्राइभरकै सिट लिएर बसेको छु र अब गएपछि चाहिँ हजुरहरूलाई देखाउँछु है। म चाहिँ अब गाडीबाट झरेँ, म्याजिकबाट झरेँ र म हिँड्दैछु। खोला छ, यो चाहिँ खोलै खोला हो। दिदीहरूको घर चाहिँ खोलाको नजिक छ कि। अनि दिदीले पढाउने स्कुल चाहिँ ऊ त्यो रातो, यता चाहिँ खेत खोला त्यस्तै छ। म जाँदैछु, यसरी खोला तरेर जानुपर्छ कि दिदीको। अनि उ त्यो चाहिँ यताको घर चाहिँ फुपू दिदीको घर भयो दिदीको। अनि उताको निलो घर चाहिँ देउरानी दिदीको देउरानीको घर। भेटिसकेँ, भान्जीले म लिन आउँथेँ नि भने क्या, थाहा पाएको भए लिन आउँथेँ नि भन्छ। फाइनल्ली म चाहिँ घर आइपुगेँ। यता खोला छ, ढोका त खुल्लै रहेछ, मैले चाबी त लिएर आएको थिएँ। हामी घरभित्र आइसक्यौँ। बिनाप्सा छुपाछुप खाँदैछ। मलाई नि यम्मी यम्मी हो नि। हामी चाहिँ अब झिङ्गे दाउ खाने, झिङ्गे दाउ। ओके, लसिका चाहिँ खानामा बिजी, अब म पनि खोज्छु।
लसिकाले त।
आओ बिनाप्सा खाऊँ। हामी चाहिँ अब खाजा खाँदैछौँ साथीहरू।
वाह, कस्तो राम्रो देखिया।
म राम्रो देखेछु।
यस्तोमा राम्रो देखिनु।
हेलो, मिठो यम्मी है, टेस्टी साथीहरू।
लीला आउन लाग्थ्यो, तपाईँ आउनुभयो।
मलाई लिन आउनु लाग्थ्यो, अनि लिन आउनुपर्छ त। अनि त्यहाँ चोकमा गएर बसिरहनु पर्दैन, मलाई कुरिरहनु पर्दैन।
अनि त्यहाँबाट त खाजा खाएर अनि तपाईँ त आउनु भइसकेको थियो।
तिमीले खाजा खायो?
खाइसकेँ।
के खाजा खायो?
रोटी।
कस्तो रोटी?
सेलरोटी।
कसले दिनुभएको?
लासिताको दिदीको मम्मीहरूले पकाइदिनु भएको रहेछ।
मम्मीहरू नि आउनुभयो?
अहँ।
आउनु भएन?
भएन।
म चाहिँ यहाँ दुईजना भान्जीहरूसँग बसेको छु, लसिका यता यहाँ। अनि हामी चाहिँ मिठो मिठो गफ गफ गर्दैछौँ है। अहिले चाहिँ छाब्दी आएपछि चाहिँ अलिक स्वर अझै खुलिएको छ मेरो। स्वर चाहिँ कति पनि नआएको क्या, मेरो स्वर चाहिँ कति आएको थिएन। अनि आज बिहान त ठिकै थियो, अनि बिहान ठिकै थियो, अनि कति बजीतिर भन्दा 8-9 बजीतिरबाट त फेरि मेरो स्वर ठ्याप्पै भएको थियो कि। यो मेरो स्वर चाहिँ खुल्ने बन्द हुने, खुल्ने बन्द हुने भएको छ। र अहिले चाहिँ यतिको चाहिँ खोलेको छ गाइज मेरो स्वर चाहिँ। अनि म अब यहाँ छाब्दी आएर भान्जीहरूसँग खाजा पनि खायौँ। के खायौँ रे हामीले?
के हो हामीले खाएको?
चुप्पा चुप र झिङ्गे दाउ।
हामीले चाहिँ चुप्पा चुप र झिङ्गे दाउ खायौँ। अनि अब खानेकुरो त केटाकेटीको भन्ने कुरो हुँदैन नि त। अन्त मलाई फेरि केटाकेटीको खानेकुरा सबै मनपर्छ। अनि मलाई पनि एक्स्ट्रा लिएर आएको थिएँ झिङ्गे दाउ। हामी तिनजनालाई लिएर आएको थिएँ यही तिनवटा। अनि एक कुन्डा खायौँ हामीले। Oh my God, what is this?
Tattoo.
कसले किनिदिएको?
म सिकाएको हो।
साथीहरू, अनि बाहिर चाहिँ दिदीहरूको चाहिँ यस्तो छ कि, यस्तो राम्रो छ कि फुलहरूको बगैँचा छ कि साथीहरू। यता फुलहरूको बगैँचा छ। अनि यहाँ चाहिँ भान्जी छ। अनि म चाहिँ यता पछाडिको दृश्य पनि देखाउँछु कि हजुरहरूलाई। अनि पछाडि चाहिँ पुरै यस्तो धान यस्तो भइसक्यो कि साथीहरू। अनि यो धान अस्ति रोप्ने बेलामा म पनि आएको थिएँ नि त, सङ्क्रान्ति, साउने सङ्क्रान्ति होइन, 15 असारमा। हामी चाहिँ म चाहिँ 15 असारमा यता आएको थिएँ। अनि यो धानहरू देखिरहनु भएको छ नि, यो धानहरू रोप्न आएको थिएँ कि साथीहरू। अनि खेतालाहरूसँग मिलेर धान रोपेको थिएँ कि मैले पनि। अनि यहाँ चाहिँ आमा, यहाँ दिदीहरूको सासूहरूको बारी अनि दिदीको बारी सबै रोपेर गएको थिएँ कि म त्यति बेला चाहिँ 15 असार मनाएर। अनि 15 असार पनि यहीँ मनाएर गएको थिएँ। र अहिले चाहिँ धानहरू यत्तिको भएको रहेछ कि साथीहरू, यस्तो दामी भयो नि, हरियाली यता छ। अनि यो घरहरू भयो। यता छाब्दीतिर चाहिँ खेतै मात्रै हुने कि, यतातिर चाहिँ खोला खेत, अनि पानीको चाहिँ दुःख नहुने। अनि हाम्रो यहाँ भान्जी, यहाँ भान्जीले पनि अलिअलि धान रोपेको थियो होइन, रोपेको थियो कि थिएन? अनि यो फुलहरू चाहिँ कसले हो बनाएको?
मम्मीले।
रोपेको। अनि यता चाहिँ दिदीले अलिअलि अलिअलि उस गर्नुभएको रहेछ। अनि यहाँ चाहिँ ड्रागन फ्रुट पनि लगाउनु भएको रहेछ। ड्रागन फ्रुट चाहिँ अझ यहाँ त एउटा दुइटा रुख मात्रै रहेछ, एउटा दुइटा रुख मात्रै रहेछ कि, तर उतापट्टि चाहिँ ड्रागन फ्रुट, अगाडिपट्टि चाहिँ ड्रागन फ्रुटको एउटा बारी नै छ कि साथीहरू। अनि यहाँ चाहिँ भान्जीहरू हेलो भनिदिउ न, हेलो भनिदिउ दुईजना दिदीबहिनीले।
ल।
यो दुईजना चाहिँ भान्जीहरू, यहाँ दिदी बहिनी, अनि यता म छु साथीहरू। अनि दिदी चाहिँ स्कुलमा आज मिटिङ रहेछ, शनिबारको दिन भए पनि मिटिङ रहेछ क्या साथीहरू। अनि त्यही भएर दिदी चाहिँ मिटिङमा हुनुहुन्छ। अब एकछिनपछि आउने बेला भयो।
नयाँ आमा आएको हो।
साथीहरू, अनि मैले कपाल बाँधेको चाहिँ भएन अरे कि, भान्जीले चाहिँ कपाल बनाइदिन लागेको छ। अनि यो कपाल चाहिँ के हो यो? यता चाहिँ छोड्यो, यता चाहिँ बाँध्यो, यो चाहिँ भएन ल। अनि कपाल चाहिँ चलाएको चलाइ भान्जीको कामै कपाल चलाउने।
होइन।
अहिले त मलाई भूत जस्तो बनाइदियो साथीहरू। खाटा कहाँ राखेको यहाँ साथीहरू? स्वर त के हो यस्तो, बोल्दा बोल्दै सुक्यो मेरो स्वर त। अनि अरू केही भन्न,
माइजूको स्वर यस्तै हो गाइजहरू।
अरू केही भन,
अनि त्यसपछि माइजू बिहा भएको अस्ति, त्यही बेला हो यस्तो भएको।
अलि बुझ्ने भन, लाडे नपल्टिकन।
अनि त्यसपछि माइजूको आइफोन 16 प्रो म्याक्सबाट बनाएको भ्लग। अनि त्यसपछि माइजू आज छादी आउनु भएको हो।
आया आया
अनि त्यसपछि भोलि जानुहुन्छ, भोलि पाहुना आउनुहुन्छ।
बिनासा माइजूको भ्लगमा के भन,
Hello guys, welcome to new vlog. I'm Sunshine.
अलि बुझ्ने भन न त, तिम्रो साथीहरूले बुझ्दै बुझ्दैन तिमी बोलेको।
म चाहिँ माइजूको कपाल बाँध्दैछु। माइजूको कपाल कति ठुलो छ,
ठुलो छ।
लामो भइसक्यो माइजूको कपाल। भोलि नि म भ्लग बनाउँछौँ हामी। तपाईँहरूले हेरेर लाइक सब्सक्राइब गरिदिनु है।
भान्जीमा नि केही ट्यालेन्ट छ कि साथीहरू, भ्लग बनाउने ट्यालेन्ट छ भान्जीमा नि। अब भोलि पर्सि भान्जी पनि भ्लगर हुन्छ होइन साथी?
माइजू चाहिँ भ्लगर बन्नु भइसक्यो।
अनि तिमी चाहिँ मेरो साथी हो किन भन त?
हो।
अनि सँगै नाच्ने है, अनि तिमीले मलाई नाच्न सिकाउँछ। अनि भान्जी नि साथी जस्तै छ कि साथीहरू। ऊ चाहिँ बच्चा भए पनि म ठुलो भए पनि हाम्रो चाहिँ कुरा मिल्छ, भर्खरै झगडा गर्ने भर्खरै मिल्ने त्यस्तो हुन्छ साथीहरू। अनि नाच्नु चाहिँ खतरा नाच्छ क्या भान्जीले चाहिँ, अनि उसले खतरा नाच्छ, अनि ऊ सँगसँगै मलाई पनि नाच्न पठाउने। अनि दोहोरी पनि गाउँछ होइन, दोहोरी पनि खतरा गाइदिन्छ विनाशाले, उसको नाम चाहिँ विनाशा। अनि ऊ सँगसँगै मैले पनि नजानी नजानी दोहोरी गाउने कि हामी दुईजना माइजू भान्जीको उस्तै उस्तै हुन्छ कि दोहोरी, न छेउ न टुप्पा मिलेको दोहोरी हुन्छ क्या हाम्रो चाहिँ। अनि हामी मामु घर जाँदाखेरि नि, तिमी उता मामु घर जाँदाखेरि पनि हामी राति राति के गरेको अरे भन्नु त, दोहोरी खेल्ने नाच्ने है गरेको साथीहरू।
दोरी खेलेको,
अनि रमाइलो हुन्छ। अनि कहिले चाहिँ फेरि यस्तो रिस उठाउँछ, अनि फेरि जति रिस उठे पनि फेरि माया त लाग्ने भयो साथीहरू। उसले पनि ऊ पनि रिसाउँछ मसँग, नआउनु तपाईँ भन्छ कहिले, जानु घर भन्छ कहिले, कहिले चाहिँ चुप्पा खाएर हैरान हुन्छ फेरि साथीहरू। अनि भान्जीले बाटेको कपाल देखाइदेऊ, कपाल बाट्न पनि जानेको छ कि साथीहरू, यो सबै जानेको छ। अनि खानाहरू पनि अझै बसाल्छ कि, आलुहरू फ्राई गर्ने, भातहरू बसाल्ने गर्छ। कति वर्ष भएर तिमी?
म 7 वर्ष, 7 years old.
अहिले चाहिँ ऊ 7 वर्ष लागेको छ साथीहरू। अनि 7 वर्षको उमेरमा चाहिँ दिदीले चाहिँ एकदम तहमा ल्याएको छ कि सबै खानेकुराहरू यताउता। अब मम्मीलाई पनि, मम्मीले अब बटुकोमा दाल खान्छ भन्ने थाहा छ, त्यही भएर बटुकोमा छुट्टै दाल दिने, भात छुट्टै थालमा, पानी गिलासमा हो त्यसरी मिलाएर चाहिँ दिन्छ क्या। अनि यसो नौलो पाहुनाहरू आयो भने पनि ट्याक्क पानी के गिलासमा ल्याएर दिन्छ। अनि उस अब एकचोटि त हाम्रो घरमा उसको अङ्कल जानुभएको थियो, अनि सामान पुऱ्याउनु जानुभएको थियो, अनि ऊ पनि गएको थियो कि उसको अङ्कलसँग। अन्त माइजू पानी दिनु न, पानी दिनु भने किन भनेर, अङ्कल आउनुभएको क्या, अङ्कललाई दिने हो भनेर गिलास खोजेर पानी खोजेर आफ्नो अङ्कललाई दिएको क्या है साथीहरू। त्यही भएर बच्चाहरूलाई चाहिँ सानैदेखि नै राम्रो राम्रो कुराहरू सिकाउनु पर्दो रहेछ क्या। सानोबाट सिकाएपछि उनीहरूले बुझ्दै जान्छ नि त, अनि के गर्नुपर्छ के गर्नु पर्दैन सबै जानेको हुन्छ कि उनीहरूले। हामीले भन्दा नि जानेछ, हामीले भन्दा नि उनीहरूले जान्छ कि त्यो। यिनीहरू त अब भगवानै मान्छ नि त बच्चाहरूलाई त। अनि एकदम ज्ञानी छ कि सानैदेखि मम्मीहरूले छोडेर, मम्मी ड्याडीले कतै छोडेर घुम्न गए पनि एकदम घुम्दै घुमेर छोड्दै गए पनि एकदम उसरी बस्ने के, मान्ने के, कतै पनि नपछ्याउने जानलाई साथीहरू।
मैले हेर्नु न के भयो, मोबाइल के भयो?
खतरा डिजाइनको पारिदिएको साथीहरू, यहाँको टुप्पा, अब फेरि यताको टुप्पा नि बाँध्ने होला होइन।
हजुर।
अनि कस्तो बाँध्दो रहेछ फाइनल लुक देखाउँछु हजुरहरूलाई है। यो चाहिँ बाटेर भ्यायो साथीहरू, यसरी बाटेको छ। अनि यता अर्को चाहिँ बाट्दैछ, कस्तो हुँदो रहेछ बिनासाले बाटेको कपाल हेरौँ साथीहरू। यता चाहिँ बाटी भइसक्यो। अलिक फास्ट गर्नु पऱ्यो नि पार्लरवाला मान्छेले त। तिमी पार्लरवाला म्याम हो कि होइन?
मलाई त मेकअप पनि गर्न आउँछ।
र अब मेकअप पनि गरिदिनु नि त मलाई। म चाहिँ साथीहरू अब भान्जीसँग भाँडीकुटी खेल्नु पऱ्यो कि। अब भान्जी चाहिँ पार्लरवाला म्याम बन्नुभएको छ। अब म्यामले मलाई सर्भिस दिइरहनु भएको छ साथीहरू। अब कपाल बाटेर भ्याउनु लाउनु भयो, अनि त्यसपछि अझै के के गरिदिनुहुन्छ उहाँले?
मेकअप गरिदिन्छु।
मेकअप गरिदिनुहुन्छ अरे। अनि माइजू यतिकै राम्रै छैन र मेकअप गर्ने? अझै राम्री बनाउने? ल ठिक छ। अब दुईतिर चाहिँ बाटेर भ्यायो, अब पछाडि बाट्दैछ कि भान्जीले, यसरी पछाडि बाट्दैछ, देखाइदियो त बाटेको। कसरी बाट्दैछ, अब कसरी बनाउँछ ल बनाउ ल। छिटो गर्मी भइसक्यो मलाई, यो पोको सोको पारिदिनु पर्यो। पार्लरवाला म्याम। अब यो कता लाने? यो
त्यहाँ हो।
पछाडि लाने? खोइ त लगेको,
एकछिन बाट्न दिनु न।
गाह्रो छ साथीहरू,
यहाँबाट त देखेको छैन।
देखेको छैन, देख्छ अहिले। अनि हामी चाहिँ इन्जोय गर्छौँ है। ल भयो, अब पोको पारिदियो। अब उसको स्टाइलमा कसरी पोको पार्छ कि साथीहरू।
यहाँ त्यो मोबाइल मोबाइलमा के भइसक्यो?
गाइज
यहाँबाट बाट्न आएको।
यतिको काँटा यतिको बाट्न जानेपछि चाहिँ पार्लरवाला चाहिँ मान्नुपर्छ।
एकछिन यसो भयो नि, यसो भयो नि, यसो गर्छु। के बनाइदिन्छु माइजूलाई? के बनाइदिएको
भयो। ओ my God, अनि यो चाहिँ के हो यो साथीहरू? यहाँ त पुच्छरै पुच्छर, तिनवटा पुच्छर निस्कियो। यत्तिकै हो ल, भयो।
पार्लरबाट मेमोरी कस्तो गर्छ, मेकअप गरिदिन्छु।
खतरा भएको साथीहरू, राम्री भएको छु कि भएको छैन म? ओके।
चस्मा गर्दैन, देख्नुहुँदैन चस्माले? देख्नुहुन्छ?
अब खोइ त मेकअप गर्ने सामानै छैन।
अनि साँच्चीकै मेकअप गरिदिन्छु त, साँच्चीकैको मेकअप त गर्न आउँछ। त्यो अब तपाईँको आइसक्यो त सकिसक्यो।
ल छिटो।
यतिकैको गरिदिन्छु।
खोइ र मेकअप गर्ने मेकअप सामान। साथीहरू, अब म चाहिँ झारहरू, यस्तो झारहरू आएर चाहिँ यहाँ खाना यसमा के कर्सामा यो झारहरू उखाल्न लागेको छु साथीहरू, बुट जुत्ता लाएर। फाइनली साथीहरू, झारहरू पनि उखालेर भ्याएँ र यहाँ यसरी झारहरू उखाले चाहिँ यो चाहिँ त्यो उखालेको झारहरू। अनि यहाँ ड्रागन फ्रुटहरू रहेछ, अनि फुलहरू पनि रहेछ कि साथीहरू। अनि यस्तो सर्लक्क पारेँ। अनि अब पाहुनाहरू आउँदैछ नि त, अनि यस्तो फेरि यो बर्खाको बेलामा जति उखाले पनि झार चाहिँ जति भने पनि उम्रिने काम चाहिँ यही झार उखाल्ने काम कि। अनि यो बर्खामा अब पानी परिरहेको, फेरि यस यहाँ चाहिँ जतासुकै के भएको भएर पानीहरू चाहिँ जता पनि पानीहरू आइरहने कि। अब यहाँ पनि सबै पानी हिलो हिलो छ। अनि ड्रागन फ्रुटहरू पनि दिदीले यहीँ लगाउनु भएको रहेछ कि साथीहरू। अनि यस्तो हिलो हुन्छ कि साथीहरू, बुट जुत्ता लगाएर हिँडेको छु। अनि यहाँ चाहिँ यता चाहिँ दिदीले गर्नुभएको, यता चाहिँ दिदीले हाँसीले काट्नुभएको भएर यस्तो भएको छ र यता चाहिँ मैले उखालेको भएर यस्तो रातै भएको छ कि साथीहरू। अनि यहाँ चाहिँ पानी चाहिँ चप्लङ चप्लङ। अनि यता घर अगाडि फुलहरू हेर्नुहोस्, फुलहरू, फुलै फुलको बगैँचा, ड्रागन फ्रुट पनि छ साथीहरू। सबै फुलै फुलकै घर हो कि यो। यस्तो दामी दामी फुलहरू हुन्छ साथीहरू। अनि यहाँ चाहिँ ड्रागन फ्रुटको यो बारी नै ड्रागन फ्रुटको छ कि साथीहरू। अनि यहाँको ड्रागन फ्रुट चाहिँ एकदम हामीले खाइसक्यौँ, कतिचोटि खाइसक्यौँ। दिदी चाहिँ अब यता पनि उस गरिरहनु भएको रहेछ, कुखुराको खोर पनि छ, झार उखालिरहनु भएको छ। के भनेको यहाँको धारानिरको? ल साथीहरू, अब म चाहिँ यहाँनिरको उखाल्छु कि। अब यो चाहिँ उखाल्दा उखाल्दा झार उखाल्दा उखाल्दा रात परिसकेको छ। अनि यता दिदी झार उखालिरह, हाम्रो बुट जुत्ता देखाउन न, बुट जुत्ता।
त्यो छाँगा जाने बाटो हो।
अनि
छाँगा छातीको छाँगा जाने बाटो।
के त छाप्दीको छाँगा जाने बाटो है साथीहरू, झर्ना जाने बाटो।
झर्ना। भोलि हामी गयो भने देखाउँछु नि।
अनि दिदी नै अलिअलि बोलिरहनु भयो, तर खोइ खोलाले सुने सुने। अनि यहाँ चाहिँ अब यसरी घाँस काटिरहनु भयो, सबै सरसफाइ गरेर आजको दिनमा पुरै सरसफाइ। आम्मामा यस्तो खतरा देखे सरसफाइ। अनि साथीहरू दिदीको काम चाहिँ जारी छ, म चाहिँ उतापट्टि धाराको गरेर भ्याएर आएको कि साथीहरू। अन्धकार भइसक्यो।
हाम्रो आजको दिन चाहिँ सरसफाइ कार्यक्रममा खतम हुँदैछ साथीहरू, अँधेरो भइसक्यो। ल साथीहरू, अब चाहिँ हामी काम गरेर भ्याएर राति भइसकेको थियो। अनि यहाँ चाहिँ अब भान्जीले चाहिँ होमवर्क नभएको रहेछ, अनि होमवर्क गर्ने भनेर सिकाइदिनु भनेर बोलाएर म यहाँ आएर भान्जीसँग पढ्दैछु साथीहरू। दिदी चाहिँ उता तरकारी पकाउँदै हुनुहुन्छ। अब हामी चाहिँ तरकारी पकाएर खाना खाएर सुत्ने हो। अहिले चाहिँ यहाँ भान्जीलाई पढाउँदै लेखाउँदैछु। के को होमवर्क रे नानी?
म्याथ।
म्याथको होमवर्क गर्दैछ।
1, 2, 3।
अनि अरू केही भन्न छ तिमीलाई?
1, 4।
के भन्न छ भने भन।
हाम्रो भ्लग लाइक, गरिदिनु।
अलि बुझ्ने भन न। हाम्रो भ्लगलाई
हाम्रो भ्लगलाई like, comment, share, subscribe गरिदिनुहोस्।
comment, share,
र फेरि आउँछौँ भोलि बिहान नि।
हामी अर्को भ्लगमा आउँछौँ।
अर्को भ्लगमा नि आउँछौँ, तपाईँहरूले हेर्नुहोला।
र प्रतिक्रिया दिनुहोला साथीहरू। Thank you for watching video. Bye bye.
Bye bye.